बाहुन राख्नु विष हो।
गरेको गल्ती चाहिँ सुधार्नु पर्छ।
हजुर।
पार्टीबाट तत्काल तपाईँहरूले हटाउनुहोस्, तलबाट माथिसम्म पहल गर्नुहोस्।
हजुर।
तपाईँहरू स्थानीयहरूले पहल गर्नुभयो भने माथिकोले सुन्छ, तपाईँहरूले हटाउनुपर्छ भन्छौँ हामी। यो विष हो, विष राख्यौँ भने हामी लक्ष्यमा पुग्दैनौँ। अब फेरि उहाँ एमएनओ फेरि अहिले खारेज गरिदिएको छ।
20
हजुर।
एमएनओ नाम परिवर्तन गर्नु भनेर निर्वाचन आयोगले चाहिँ लेटर लेखिसकेको छ। यहाँ पनि तनाव छ फेरि। अब साथीहरूले खारेज गर्नुभयो भने एमएनए सिद्धियो,
यहाँ चाहिँ यस्तो हो कि हजुर, यो बाहुनहरूको योजना चाहिँ के हो भने यहाँ मङ्गोल र मूलवासी भन्नु नदिने योजना हो, होइन।
एमएनओ रहँदैन फेरि।
त्यो इन्डिया र नेपालको बाहुनहरू मिलेर उनीहरूले गोप्य तरिकाले संविधान लेख्यो। संविधानमा हामीलाई लेखेन, उनीहरूलाई मात्रै लेख्यो, होइन। त्यसपछि त्यो संविधान कानुन अनुसार चाहिँ समानुपातिक समावेशी कुरा निकालेर बाहुन छेत्री नमिसाए चाहिँ तिमीहरूलाई चुनाव लड्न दिन्न, दर्ता दिन्न भनेर उसले अड्को थाप्यो। त्यसले गर्दा अब एमएनएको साथीहरू चाहिँ अब मिसाउने भनेर गयो, होइन।
हजुर।
ल मिसाएर जाने, हामी सत्तामा भत्ता खान चाहिँ पुग्नु पऱ्यो भन्ने भयो साथीहरूको। हामीले चाहिँ भनेको परिवर्तन चाहिन्छ हामीलाई, सत्ता मात्रै भएर भएन, होइन। अब एउटा कुनै पनि राजनीतिक सङ्गठन पार्टीको त एउटा धार हुन्छ कि हजुर, बाटो, त्यो बिगार्नु हुँदैन।
हजुर।
त्यो बिगाऱ्यो भने त के हो, नपोथी नभाले हुन्छ नि त, होइन। हाम्रो अडानमा बस्नुपर्छ नि, अनि अडानमा हो। अनि हामीले चाहिँ उनीहरूलाई के भन्छौँ भने हामी एकता भएर जानुपर्छ, अनि एउटा राजनीति सिद्धान्त सैद्धान्तिक बनेर जाउँ भनेको। तर साथीहरू त्यो पहिले गल्ती गरेर डरले हामीले बोलाउने छेउमै आउँदैन, त्यस्तो छ हजुर।
हजुर।
तपाईँहरूसँग भेटघाट हुँदैन, तपाईँहरूले यो कुरा राख्नु पऱ्यो कि हजुर।
हजुर।
त्यो सङ्गठन चाहिँ तपाईँको नि तिनवटा चारवटा भएर केही फरक पर्दैन क्या। तपाईँ हाम्रो हातमा छ नि त, कसलाई साथ दिएर चाहिँ कहाँ चाहिँ सही हो त, कुन चाहिँ सही हो त।
हजुर।
सही बाटोमा चाहिँ तपाईँहरूले साथ दिने हो भनेदेखि 100वटा भयो भने के हुने, 100वटा पार्टी छ भने चाहिँ 100जना मान्छे लिन्टिङ्ग हुन्छ, बाँकी सबै एक ठाउँमा आउँछ कि। सही बाटोमा सही तपाईँ हाम्रो हातमा छ नि त, पार्टी खोलेर केही पनि हुँदैन। निर्णय, अन्तिम निर्णय त कोसँग छ? तपाईँ हामीसँगै छ नि त, ग्रास लेभलसँग। आन्दोलनमा साथ दिने पनि को? जनतै हो। चुनावमा भोट दिएर।